तयाच्वनाच्वने।
हस्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नेपालमा MA in Pali Buddhist Studies का विद्यार्थीहरूको संगठन पालि जागरण संघ हो। पालि जागरण संघका सदस्यहरूले मिलिन्द पञ्ञो पालि र नेपाली अनुवाद सहित वाचन गर्ने जमर्को गरेका छौँ। मिलिन्द पञ्ञो त्रिपिटकमा सुत्त पिटक अन्तर्गत खुद्दक निकायको एउटा ग्रन्थ हो। पालि जागरण संघका सदस्य म रिना तुलाधरले मिलिन्द पञ्ञो वाचन गर्दैछु। यसलाई श्रवण गरेर श्रोतामा धर्मप्रति श्रद्धा जागोस् भन्ने कामना गर्दछु। आज म मिलिन्द पञ्ञोको 5 नम्बर बुद्ध वर्ग वाचन गर्दछु। यसमा पहिलो प्रश्न छ, बुद्ध रहनुमा शङ्का विषयमा प्रश्न। पहिले म अनुवाद पढ्दछु, त्यसपछि मात्रै यो अनुवाद कुन पालि स्ट्यान्जाबाट आएको हो, त्यो म पछि पढ्छु। राजाले सोधे, भन्ते नागसेन, तपाईँले भगवान बुद्धलाई देख्नुभयो? देखिनँ महाराज। के तपाईँका आचार्यहरूले बुद्धलाई देख्नुभयो? अहँ महाराज। भन्ते, त्यसो हो भने भगवान बुद्ध हुनुहुन्न? महाराज, हिमालय पर्वतमा तपाईँले उहा नामको नदीलाई देख्नु भएको छ? छैन भन्ते। के तपाईँका बुबाले त्यसलाई देख्नु भएको थियो? थिएन भन्ते। महाराज, त्यसो हो भने उहा नदी छैन त? छ भन्ते। यद्यपि म वा मेरा बुबाले नदेखे पनि त्यो नदी चाहिँ छ। महाराज, त्यसरी नै यद्यपि म या मेरा आचार्यले भगवान बुद्धलाई नदेखे तापनि उहाँ हुनुहुन्थ्यो। भन्ते, ठिक सम्झाउनुभयो। यो अनुवाद निम्न पालि पञ्ञोबाट आएको हो। बुद्धस्स अत्थि नत्थित्थभाव पञ्ञो। राजा आह, भन्ते नागसेन, बुद्धो तया दिट्ठोति? नहि महाराजाति। अथ ते आचार्येहि बुद्धो दिट्ठोति? नहि महाराजाति। तेन हि भन्ते नागसेन नत्थि बुद्धोति? किं पन महाराज हिमवती ऊहा नदी तया दिट्ठाति? नहि भन्तेति। अथ ते पितरा ऊहा नदी दिट्ठाति? नहि भन्तेति। तेन हि महाराज नत्थि ऊहा नदीति? अत्थि भन्ते। किञ्चापि मया ऊहा नदी न दिट्ठा, पितरापि मे ऊहा नदी न दिट्ठा, अपि च अत्थि ऊहा नदीति। एवमेव खो महाराज, किञ्चापि मया भगवा न दिट्ठो, आचार्येहिपि मे भगवा न दिट्ठो, अपि च नत्थि भगवाति। कल्लोसि भन्ते नागसेनति। बुद्धस्स अत्थि नत्थिभाव पञ्ञो पथमो। अब दोस्रो प्रश्न, बुद्ध वर्गको दोस्रो प्रश्न, भगवानको श्रेष्ठता विषयमा प्रश्न। राजाले सोधे, भन्ते नागसेन, के भगवान बुद्ध अनुत्तर परम श्रेष्ठ हुनुहुन्थ्यो? हो महाराज, भगवान अनुत्तर हुनुहुन्थ्यो। भन्ते, कसरी तपाईँले उहाँलाई नदेखे पनि जान्नुभयो कि उहाँ बुद्ध अनुत्तर हुनुहुन्थ्यो भनेर? महाराज, के तपाईँ के विचार गर्नुहुन्छ कि जसले महासमुद्रलाई देखेका छैनन्, के उनीहरूले जान्दछन् कि त्यो एकदम विशाल, गम्भीर र अथाह छ, जसमा गङ्गा, यमुना, अचिरवती, सरयू र गण्डक पाँच ठुल्ठुला नदीहरू गएर मिल्दा त्यो त्यहाँ न घट्छ न बढ्छ? हो भन्ते, जान्दछु। महाराज, यसरी निर्वाण प्राप्त गरेका उहाँका असंख्य श्रावकहरूलाई देखेपछि जान्दछु कि भगवान अनुत्तर हुनुहुन्थ्यो। भन्ते नागसेन, तपाईले ठिक भन्नुभयो। अब दोस्रो, बुद्धस्स अनुत्तर भाव पञ्ञोको पालि। मिलिन्द पञ्ञो पालि ग्रन्थमा उल्लेखित यो लाइन्स हो। जसरी मिलिन्द पञ्ञोमा छ, उसरी नै मैले वाचन गर्दछु। राजा आह, भन्ते नागसेन, बुद्धो अनुत्तरोति? आम महाराज, भगवा अनुत्तरोति। कथं भन्ते नागसेन? अत्थि पुब्बं जानासि, बुद्धो अनुत्तरोति। तं किं मञ्ञसि महाराज, ये हि अत्थि पुब्बो महासमुद्दो जानेयुं ते महाराज, महन्तो खो महासमुद्दो गम्भीरो अप्पमेयो दुप्परियोगाहो यत्थिमा पञ्च महानदियो सततं समितं अप्पेन्ति सेय्यत्थीदं गङ्गा यमुना अचिरवती सरभूमही नेव तस्स उन्नतं वा पूरतं वा पञ्ञायतीति। आम भन्ते जानेयुन्ति। एवमेव खो महाराज सावके महन्ते परिनिब्बुते पस्सित्वा जानामि भगवा अनुत्तरोति। कल्लोसि भन्ते नागसेनाति। बुद्धस्स अनुत्तरभाव पञ्ञो दुतिया। अब तेस्रो प्रश्न, बुद्धको अनुत्तर भाव विषयमा प्रश्न। राजाले सोधे, भन्ते नागसेन, के यो कुरा जान्न सकिन्छ कि भगवान अनुत्तर हुनुहुन्थ्यो? हो महाराज, जान्न सकिन्छ। भन्ते, कसरी? महाराज, अतीत कालमा एकजना बडो विद्वान थिए जो प्रसिद्ध थिए, जसको नाम थियो तिष्य स्थविर। उनी स्वर्ग भएको धेरै भइसके पनि, सरी, उनी स्वर्गीय भएको धेरै वर्ष भइसके पनि मानिसहरू उनीहरू कसरी चिन्छन्? भन्ते, उनले लेखेका ग्रन्थहरूलाई हेरेर। महाराज, त्यसरी नै जसले धर्मलाई जान्दछ, उसले भगवानलाई जान्दछ, किनकि भगवानले त्यसलाई देशना गर्नुभएको थियो। भन्ते, तपाईले ठिक भन्नुभयो। यसको पालि, बुद्धस्स अनुत्तरभाव जानन पञ्ञो। राजा आह, भन्ते नागसेन, सक्का जानितुं बुद्धो अनुत्तरोति? आम महाराज, सक्का जानितुं भगवा अनुत्तरोति। कथं भन्ते नागसेन सक्का जानितुं बुद्धो अनुत्तरोति? भूतपुब्बं महाराज तिस्स थेरो नाम लेखाचरियो अहोसि। बहूनि वस्सानि अब्भत्तीतानि कालं कत्तस्स कथं सो ञायतीति। लेखेन भन्तेति। एवमेव खो महाराज यो धम्मं पस्सति सो भगवन्तं पस्सति। धम्मो हि महाराज भगवा देसितोति। कल्लोसि भन्ते नागसेनाति। बुद्धस्स अनुत्तरभाव जानन पञ्ञो। भगवान शरण, आजलाई यो तीनटा प्रश्न वाचन गरेँ। श्रोतावर्गले यो बुद्धको वचन अनुसारको मिलिन्द प्रश्नको नागसेन भिक्षु र मिलिन्द राजाको वार्तालापबाट बुद्धले देखाउनुभएको शिक्षा हामी सिकौँ। साधु, साधु, साधु।